मन बिनाको धन ठुलो कि धन बिनाको मन।
गला कला भन्छ नि, स्वर मिठो छ, सबैले हेर्छन्, राम्रो लाग्छ मलाई।
यो चाहिँ मेरो अलिकति नराम्रै सोचाइ जस्तो लाग्यो अरूको।
टङ्क भण्डा टङ्क बुढाथोकीले चाहिँ सपोर्ट गर्नुभएको कारणले गर्दा उसले हल्का सफलता पाएको हो। यस्तो सफलता पाउनु पनि धेरै छन् यस्ता भोइस भएका मान्छे सब गर्नको लागि।
एकदमै राम्रो छ उसको गीत भनेको। अब सानै उमेरमा त्यति राम्रो गाना गाउनु भनेको धेरै राम्रो कुरो हो।
मन बिनाको धन ठुलो कि धन बिनाको मन।
उहाँले जस्तो चाहिँ पाउनु हुँदैन जस्तो लाग्छ मलाई। उहाँ चाहिँ एकदमै लकी पर्नु भएको छ यसपालि।
यति सानो उमेरमा यतिको चर्चामा पुग्नु भनेको धेरै नै राम्रो कुरो हो।
अहिले चाहिँ विदेशमा गएर सबभन्दा नेपालमा हिटै भएको छ होइन, त्यही कारणले मलाई अलि ठिक ठिकै लागेको छ।
यसलाई युज गरेको भन्न मिल्दैन नि। अब अशोक दर्जीलाई राम्रो भइरहेछ, उहाँले गरेको त्यो हेल्प हो नि एउटा। अशोक दर्जीलाई राम्रो होस्।
पुरा भिडियो हेर्नुहोस् मजाको टिभीमा। www.majjakotv.com रमाइलो छ।
नमस्कार, मजाको टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ मजाको टिभीमा। यति बेला हामी काठमाडौँको मुटुमा अवस्थित दरबार मार्गमा छौँ र आज हामी यहाँ कुराकानी गर्दैछौँ सामाजिक सञ्जाल त्यसै गरी युट्युबबाट भाइरल बनेका बाल गायक अशोक दर्जीको बारेमा आम दर्शक श्रोताले के भन्छन् त, आउनुहोस् यसै सम्बन्धी आज हामी यहाँ कुराकानी गर्नेछौँ। जस्तै यहाँलाई स्वागत छ मजाको टिभीमा।
धन्यवाद।
अशोक दर्जी चिन्नुहुन्छ?
हजुर चिन्छु।
कस्तो लाग्छ अशोक दर्जी र उहाँको गीत?
राम्रै छ, राम्रै गाउनुहुन्छ। अहिलेसम्म हेरेको अनुसार चाहिँ राम्रै लागेको छ। अब हेर्दै जाउँ पछि पछि कस्तो गर्नुहुन्छ।
उहाँ एउटा सानो बच्चा, त्यो पनि कुनै पनि कम्पिटिसनबाट नआइकन एउटा सामाजिक सञ्जाल र युट्युबको भरमा यति ठुलो सफलता हात पार्नुभएको छ, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
अब सानै भएर पनि यत्रो ठुलो सफलता हासिल पार्नु भनेको ठुलै कुरा हो। सानै उमेरमा राम्रो राम्रो काम गरेर राम्रो राम्रो गीतहरू गाएर राम्रो गरेपछि अब केही न केही भविष्यमा त उहाँले पनि केही नयाँ चिजहरू ल्याउन सक्नुहुन्छ, सबैको लागि राम्रो राम्रो गीतहरू बनाएर मद्दत गर्न सक्नुहुन्छ।
उहाँको गुरु नै भनौँ होइन, टङ्क बुढाथोकी, जसले उहाँलाई सिकाउँदै हुनुहुन्छ। उहाँले चाहिँ के आरोप, उहाँलाई चाहिँ के आरोप लागेको छ भने सामाजिक सञ्जालतिर अथवा फेसबुकतिर भयो युट्युबतिर हामीले के देख्ने गरेका छौँ भने अशोक दर्जीलाई टङ्क बुढाथोकीले युज गरो भन्ने खालको कुराहरू आइरहेको छ, तपाईँलाई चाहिँ के लाग्छ?
त्यस्तो युज त गर्यो भन्न चाहिँ म भन्न सक्दिनँ, किनभने उहाँले पनि अब सबैजनाको माझमा अब गीतहरू ल्याउनु खोज्ने होइन, अब राम्रो आवाज भएको सानो बालबालिकाहरूलाई पनि एउटा अवसर दिनुपर्ने, अवसर त दिनै पर्छ पक्कै नै होइन। त्यो त अब हामीले पनि केही राम्रो काम गऱ्यो भने अब केही अवसर त कसैलाई त दिनै पर्यो नि। त्यसरी नै उहाँले अवसर दिएर नै गर्नुभएको जस्तो लाग्यो मलाई चाहिँ। अब त्यस्तो आरोप लागेको चाहिँ म भन्न सक्दिनँ।
उहाँको गीत बाहेक तपाईँले उहाँको इन्टरभ्यू अथवा प्रत्यक्ष तपाईँले उहाँलाई देख्नुभएको छ, इन्टरभ्यूहरू हेर्नु भएको छ?
त्यस्तो त मैले खासै केही हेरेको छैन।
ओके, उहाँको गीत तपाईँलाई याद छ?
उहाँको गीत याद भनेको अब त्यही त्यो सानो भाइले गाएको गीत हो।
गाउन सक्नुहुन्छ?
त्यही दुई लाइन मात्र त आउँछ।
गाइदिन सक्नुहुन्छ भने प्लिज।
हस्। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
एकदमै राम्रो छ उसको गीत भनेको। अब सानै उमेरमा त्यति राम्रो गाना गाउनु भनेको धेरै राम्रो कुरो हो। पछाडि धेरै अब हुन्छ नि विकट ठाउँबाट आएर पनि त्यति राम्रो गाना गाएर राम्रो लेभलमा बसेको छ, ठिकै छ उसको गेम भने।
एउटै गीतबाट यत्तिको ठुलो सफलता प्राप्त गर्नुभएको छ, कस्तो लाग्छ यो एउटै गीतबाट यत्तिको हाइटमा पुगेको देख्दा?
अब त्यही त हो, अब उसको ट्यालेन्ट राम्रो भएर नै हो। त्यो गीतको बोल जस्तो उसले दिनुभयो त्यसलाई साउन्ड त्यति राम्रो साउन्ड दिनु, त्यति राम्रो गीत गाउनु भनेको अब जो पायो त्यही हुँदैन, सबैसँग त्यस्तो राम्रो भोकल हुँदैन। पछाडिबाट आए पनि राम्रो गीत गाएर पनि हाइटमा आयो त्यही राम्रो हो।
उहाँ त कुनै कम्पिटिसन जितेर आउनुभएको त होइन, एउटा सामाजिक अथवा युट्युबको भरमा यतिको धेरै सफलता अरूले पनि प्राप्त गर्न सक्छन् जस्तो लाग्छ?
त्यत्तिकै ट्यालेन्ट छ भनेदेखि त सकिन्छ पनि। अब धेरैजना छन् होइन युट्युबरहरू अहिले नयाँ निस्केको, कभर सङहरू गाएर माथि हाइटमा आएको, तर सानो उमेरमा त्यति राम्रो गर्नलाई भने त्यस्तै प्रोग्राम केही गरिदियो भने अरूले पनि राम्रो पाउँछन् चान्स चाहिँ। युट्युब त्यस्तै ठिकै छ, राम्रै हो, तर अरूले पनि पाउँछ, पाउनु तर गऱ्यो भनेदेखि चाहिँ।
उहाँलाई यो उचाइसम्म ल्याउनको लागि सबैभन्दा ठुलो हात टङ्क बुढाथोकी, सङ्गीतकार तथा गायक टङ्क बुढाथोकीको हात छ। र अहिले पछिल्लो समयमा अलिकति के पनि आइरहेको छ भने टङ्क बुढाथोकीले अशोक दर्जीलाई लिएर धेरै पैसा कमायो अथवा युज गर्यो भन्ने खालको आरोप प्रत्यारोप लागेको कुरा हामीले मिडिया मार्फत अथवा सामाजिक सञ्जाल मार्फत हामीले देख्दै आएका छौँ, हेर्दै आएका छौँ। तपाईँलाई चाहिँ कस्तो लाग्छ?
त्यो त सबैको अब सिस्टमै भइसक्यो हाम्रो देशमा त, कोही अलिकति राम्रो हुन्छ भनेदेखि त त्यसको बारेमा नराम्रो भनेर त्यसलाई तल झार्ने त सिस्टमै भइसक्यो। अब त्यसरी कमाउनु नै थियो भनेदेखि त उसले एउटा प्रोग्राम गरिदिन्थ्यो होला, दुई चारजना अरू मान्छे लिएर जान्थ्यो होला, राम्रै कमाउँथ्यो। नेपालमै बसेर पनि त दुई चारवटा राम्रै प्रोग्राम गरेर उसले भनेको त एउटा गाउँमा बसेको मान्छेलाई यसले पनि अब यसले राम्रो गर्छ भने अरूलाई पनि आउन सक्छ है भनेर प्रोत्साहन गरेको नै हो। त्यो भएर त्यस्तो त्यो अरूको कुरो सुनेर उसलाई नराम्रो भन्ने कुरो त आएन। त्यही हो, हल्का फुल्का पैसा भनेको बाहिर गएको छ, लगानी गरेर लिएर गएको छ, लगानी गरेर लिएर आएको छ, त्यसमा हल्का अलिकति चलाउनु भनेको ठुलो कुरो होइन, ठिकै हो। त्यसमा अब उसले कमाउनुको लागि चाहिँ उसलाई माथि लगाए जस्तो चाहिँ देखिँदैन।
हस् त, मजाको टिममा कुरा गरिदिनु भयो, धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
अशोक दर्जी चिन्नुहुन्छ?
चिन्छु।
तपाईँ चिन्नुहुन्छ?
हजुर।
कस्तो लाग्छ?
एकदमै राम्रो लाग्छ। त्यति सानो उमेरको भाइ होइन, त्यति राम्रो गीतहरू गाउँछन्, एकदमै खुसी लाग्छ उसले गाएको देख्दा, रमाइलो पनि लाग्छ। त्यस्तै हो।
तपाईँलाई कस्तो लाग्छ?
ऊ एउटा पछि गएर होइन उसको भविष्यमा एउटा त्यो राम्रो व्यक्ति बन्न सक्छ ऊ सिङ्गरमा लागि, अनि त्यही नै हो।
उहाँ त कुनै रियालिटी सोबाट आउनुभएको बाल गायक होइन, होइन? उहाँ त खालि सामाजिक सञ्जाल र युट्युबको थ्रुबाट उहाँले चाहिँ भाइरल भएर उहाँ यतिको उचाइमा पुग्नुभयो कि यतिको चर्चामा आउनुभयो होइन, सायदै कमै आउँछन् होला होइन। तपाईँलाई चाहिँ कस्तो लाग्छ?
अवश्य यति सानो उमेरमा यत्तिको चर्चामा पुग्नु भनेको धेरै नै राम्रो कुरो हो। ऊ धेरै नै कम उमेरको बालक होइन, अहिले यो जुन सफलता उसले पाएको छ, यो हिसाबले हेर्ने हो भने उसको भविष्य एकदमै राम्रो छ। यो जस्तो जस्तो मानिसहरूको क्षमताको कुरा पनि होइन होइन, त्यही भएर ऊप्रति हामीलाई पनि गौरव नै गर्नुपर्छ जस्तो लाग्छ।
तपाईँलाई चाहिँ के लाग्छ?
उसले हाम्रो देशको लागि केही गर्न सक्छ पछि, आफ्नो जुन अहिले उसले गरिरह नि त्यो हाम्रो अरू देशमा पनि उसले गएर देखायो, अनि हाम्रो देशको पनि मान बढ्यो, इज्जतहरू बढ्ने भइरह, अनि उसको भविष्य पनि राम्रोसँग जान्छ भन्ने मलाई आश लाग्छ।
उहाँ सानै उमेरमा हुनुहुन्छ र योभन्दा अगाडिका बाल गायकहरूलाई हेर्ने हो भने पहिले चर्चामा आउनुहुन्छ, तर अलिकति टिनेजमा जाँदै गर्दाखेरि चाहिँ उहाँको भनौँ न उहाँ अलिकति गायब अथवा हराए जस्तो हुनुहुन्छ होइन। यस्तै उदाहरणको लागि हेर्ने हो भने प्रेम परियारलाई पनि हामीले लिन सकिन्छ, पहिले धेरै चर्चामा तर पछिल्लो समयमा अलिकति अस्थायी जस्तो देखिनुभयो। र यही हिसाबले हेर्ने हो भने अशोक दर्जीको चाहिँ आगामी दिनमा उहाँले यसरी नै कन्टिन्यू दिन सक्नुहुन्छ कि सक्नुहुन्न जस्तो लाग्छ यहाँलाई?
अब प्रेम परियारको बारेमा कुरा गर्ने हो भने उसको चाहिँ अहिले यो भोकलको समस्या भनेर भोकल कर्डको समस्याको कारणले गर्दा गाउन नसक्ने भनिरहेको छ होइन। यदि स्वास्थ्यकै समस्या भयो भने त केही पनि भन्न सकिँदैन, हामीले सोचेर नहुने कुरो। तर उसले नियमित रूपमा प्र्याक्टिसहरू चाहिँ गरिरहनुपर्छ, यस्तो गीतहरू गाउन छोड्नु हुँदैन होइन, एल्बमहरू पनि निकालिरहनुपर्छ। र अलि यो गीत लेखकहरू हुनुहुन्छ, सङ्गीतकारहरू हुनुहुन्छ, जुन सङ्गीतको क्षेत्रमा अलि माथिल्लो लेभलमा हुनुहुन्छ नि व्यक्तित्वहरू, उहाँहरूले पनि त्यो सानो भाइको क्षमतालाई बुझेर उसलाई माथि उठ्ने कार्यको लागि सहयोग गर्नुपर्छ भन्ने जस्तो लाग्छ।
उहाँको गुरु नै भनौँ होइन टङ्क बुढाथोकी, उहाँले चाहिँ विगत धेरै लामो समय अगाडिदेखि चाहिँ उहाँले चाहिँ आफ्नो स्टुडियोलाई नै बन्द गरेर होइन, आफ्नो कार्यलाई नै अलिकति रोकेर उहाँले चाहिँ अशोकलाई लिएर विभिन्न ठाउँमा जाँदै हुनुहुन्छ, उहाँको घर निर्माणको लागि अथवा उहाँलाई हेल्प होस् भनेर उहाँले चाहिँ आफ्नो कामलाई नै थाँती राखेर उहाँ अगाडि बढिराख्नु भएको छ। तर सामाजिक सञ्जाल युट्युब च्यानल कतै कतै हामीले देख्न सकिन्छ टङ्क बुढाथोकीले चाहिँ अशोक दर्जीलाई युज गरो भन्ने खालको अथवा अशोक दर्जीलाई लिएर ऊ हिट भयो अथवा अशोक दर्जीबाट उसले लिएर केही पैसा कमायो भन्ने खालको आरोपहरू हामीले हेर्न सक्छौँ, देख्न सक्छौँ। तपाईँलाई चाहिँ के लाग्छ?
मेरो विचारमा त्यसो होइन जस्तो लाग्छ। किन भन्दा उहाँले जुन त्यो बालक नेपालको दुर्गम क्षेत्रको त्यो त्यत्तिको प्रतिभावान बालकलाई आफूसँग लिएर उसलाई उसको भविष्यलाई एकदम उज्यालो बनाउने प्रयास गरिरहनु भएको छ नि, त्यो हिसाबले हेर्दा म उहाँको साथमै छु।
अशोक दर्जीलाई चिन्नुहुन्छ यहाँले?
हजुर, चिन्छु।
कस्तो लाग्छ यहाँलाई अशोक दर्जीको गीत र अशोक दर्जीको गायन?
एकदमै राम्रो, उहाँको स्वर एकदम सुरिलो छ, एकदम राम्रो छ है। हामीलाई सुन्दाखेरि चाहिँ एकदमै रमाइलो हुन्छ।
अशोक दर्जीको गीत यहाँले सुन्नुभएको छ, त्यसमा चाहिँ उहाँको अलिकति गीतहरूको लय होइन, त्यो गीत एकदमै हिट भएको छ।
कस्तो लाग्छ जो चाहिँ एउटा कम्पिटिसन पनि नजितिकन होइन, कुनै पनि कम्पिटिसन हुन्छ नि होइन, त्यस्तो कम्पिटिसन पनि नजितिकन एउटा सामाजिक सञ्जाल अथवा युट्युबको भरमा यतिको चर्चा पाउँदा कस्तो लाग्छ यहाँलाई?
अब उहाँले अब कम्पिटिसनहरू पाउनुभयो भने चाहिँ उहाँले चाहिँ अब जित्नुहुन्छ जस्तो लाग्छ है। उहाँको स्वर एकदमै क्यापेबल छ जे गर्नलाई पनि, त्यसैले राम्रो जित्नुहुन्छ जस्तो लाग्छ। राम्रै।
यहाँलाई चाहिँ त्यो गीतभित्र चाहिँ तपाईँलाई के चाहिँ मनपर्छ? गीत सुनेर हुन्छ नि, गीतमा अशोकको यो चाहिँ पक्ष राम्रो छ भन्ने तपाईँलाई कुनै यस्तो लाग्छ?
अब उहाँले अब त्यस्तो ऊबाट पनि राम्ररी त्यसरी आफ्नो भोइसलाई इन के भन्छ अब राम्रो बनाएर उहाँले यस्तो अपर्च्युनिटी पाउनुभयो है। अब त्यसको लागि नै हामी एकदमै राम्रो छौँ।
जुन किसिमले अशोक दर्जी अहिले हिट हुनुभएको छ सामाजिक सञ्जाल अथवा युट्युब मार्फत उहाँले हिट हुनुभएको छ, यस्तो खालको सफलता तपाईँलाई लाग्छ अरूले पनि पाउन सक्छन् जस्तो लाग्छ?
उहाँले जस्तो चाहिँ पाउनु हुँदैन जस्तो लाग्छ मलाई। उहाँ चाहिँ एकदमै लकी पर्नु भएको छ यसपालि।
के कुरामा लक्की जस्तो लाग्छ यहाँलाई चाहिँ?
उहाँले अब त्यो उहाँले गीत गाउन पाउनु अपर्च्युनिटी त एकदमै ठुलो कुरा हो।
अशोक दर्जी यतिकै रूपमा कन्टिन्यू अगाडि बढ्न सक्नुहुन्छ जस्तो लाग्छ? जस्तै योभन्दा अगाडि बाल गायकहरू धेरै छन्, जस्तै प्रेम परियार, पहिला उहाँ एकदमै हिट हुनुभयो, पछिल्लो समय चाहिँ उहाँ अलिकति अस्थायी जस्तो हुनुभयो। अशोक दर्जीले चाहिँ यो सफलता निरन्तर दिन सक्नुहुन्छ जस्तो लाग्छ यहाँलाई?
सक्नुहुन्छ उहाँले।
तपाईँ के कुराले चाहिँ सक्नुहुन्छ जस्तो लाग्छ?
उहाँको स्वरले अब उहाँलाई एकदमै ऊ बनाउँछ,
अगाडि बढ्न सहयोग पुर्याउँछ भन्नुहुन्छ। तपाईँलाई अलिकति गाउन आउँछ?
मलाई त आउँदैन।
हस् त मजाको टिभीमा कुरा गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
Thank you.
नमस्ते, यहाँलाई स्वागत छ मजाको टिभीमा।
नमस्ते।
अशोक दर्जी चिन्नुहुन्छ?
हल्का हल्का।
कस्तो लाग्छ उहाँलाई, उहाँको गीत र उहाँ
उहाँको भोइस चाहिँ एकदम राम्रो, तर उहाँलाई अलि प्र्याक्टिस नभएको कारणले गर्दा हो, तर उहाँको भोइस एकदम राम्रो छ।
जुन किसिमले उहाँले सफलता अहिले पाउनुभएको छ, एउटै गीतबाट यति धेरै उचाइ पाउनुभएको छ, यो खालको सफलता अरूले पनि पाउँछन् जस्तो लाग्छ यहाँलाई?
होइन, कस्तो भने हाम्रो उसमा चाहिँ हल्का उसले पनि नगरेको कारणले हो होइन। सबैले यस्तो गर्नु हो भनेदेखि सबैले सफलता पाउँछन्, नपाउने होइन। किन अशोक दर्जीलाई चाहिँ हाम्रो के भण्डारी रे टिका टङ्क बुढाथोकीले चाहिँ सपोर्ट गर्नुभएको कारणले गर्दा उसले हल्का सफलता पाएको हो।
टङ्क बुढाथोकी
यस्तो सफलता पाउनु भने धेरै छन् यस्ता भोइस भएका मान्छे सब गर्नका लागि।
उहाँ चाहिँ कुनै पनि रियालिटी सोबाट अथवा कुनै पनि कम्पिटिसनबाट चाहिँ जितेर आउनुभएको होइन, एउटा सामाजिक सञ्जाल र युट्युबको भरबाट उहाँ चाहिँ आउनुभएको। युट्युब र सामाजिक सञ्जालबाटै पनि यतिको धेरै सफलता प्राप्त गर्नको लागि उहाँले होइन जुन किसिमले सफलता प्राप्त गर्नुभएको छ, यस्तो खालको सफलता अरूले पनि प्राप्त गर्छन् जस्तो लाग्छ जो सामाजिक सञ्जाल युट्युबबाट आउँदा?
होइन, सक्छन्, नसक्ने होइन। हाम्रो नेपालीहरूमा धेरै ऊ पनि छ, भोइसहरू पनि छ होइन, तर हाम्रो नेपालीहरूले चाहिँ चान्स नपाएको कारणले गर्दा हो होइन। यस्तो चान्स पाउनु भने सबैले पनि सफलता पाउन सक्छन्, नपाउने होइन।
अशोक दर्जीको यो सफलता कि कन्टिन्यू होला जस्तो लाग्छ यहाँलाई?
होइन, सपोर्ट उसले पछिबाट अगाडिबाट माथिको मान्छेबाट सपोर्ट पायो भने सफलता पाइन्छ, नपाइने अवश्य पाइन्छ।
हस् त मजाको टिभीमा कुरा गरिदिनु भयो, धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
नमस्ते, यहाँलाई स्वागत छ मजाको टिभीमा।
नमस्ते।
अशोक दर्जी चिन्नुहुन्छ?
चिन्छु।
कस्तो लाग्छ उहाँको गीत र अशोक दर्जी?
उहाँको गीत एकदम राम्रो छ, अहिलेको जेनेरेसनमै रिलेट हुनेछ, एकदमै राम्रो लाग्छ।
उहाँले छोटो समयमा एकदम ठुलो सफलता हात प्राप्त गर्नुभयो, कस्तो लाग्छ यहाँलाई?
यत्रो सानोको बेलामा यत्रो ठुलो अपर्च्युनिटी आउनु भनेको त ठुलै कुरा हो उसको लागि।
एउटा सानो मान्छे, त्यो पनि कुनै कम्पिटिसनबाट होइन, सामाजिक सञ्जाल अथवा युट्युबबाट यति धेरै ठुलो सफलता हात पार्नु भएको छ होइन। यो सामाजिक सञ्जाल र युट्युबले गर्दा यतिको धेरै हाइट पाउनु भएको छ। यस्तै खालको ठुलो सफलता अशोक दर्जीदेखि बाहेक अरूले पाउन सक्नुहुन्छ जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
लाग्छ भविष्यमा गएर कुनै ठुलो गायक बन्नुहुन्छ होला सायद।
टङ्क बुढाथोकी चिन्नुहुन्छ? उहाँको गुरु जो भनौँ न मन बिनाको धन ठुलो कि धन बिनाको मनसँगै गाउनु भएको छ नि, उहाँलाई चिन्नुहुन्छ?
चिन्छु।
उहाँले चाहिँ एउटा सडकमा गाउँदै हिँडेको बच्चालाई ल्याएर यतिको ठुलो प्लेटफर्म दिनुभएको छ। तर सामाजिक सञ्जाल अथवा युट्युबमा कहीँ कतै हामीले सुन्ने देख्ने गरेका छौँ कि टङ्क बुढाथोकीले अशोक दर्जीलाई लिएर अथवा भनौँ न अशोक दर्जीलाई युज गर्यो, उसलाई लिएर पैसा कमायो, पैसा खायो भन्ने कुरा आइरहेछ। यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
यो चाहिँ मेरो अलिकति नराम्रै सोचाइ जस्तो लाग्यो अरूको।
अरूले नराम्रो सोचेको भन्नुहुन्छ तपाईँ?
हस् त मजाको टिभीमा कुरा गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
नमस्ते दाइ, यहाँलाई स्वागत छ मजाको टिभीमा।
नमस्ते।
अशोक दर्जी चिन्नुहुन्छ?
नाम सुने हो, गीत गाउनुहुन्छ उहाँले।
कस्तो लाग्छ उहाँको गीत?
उहाँको गीत स्वर साह्रै मिठो लाग्छ, तर बाल कलाकार भन्नुपर्छ होइन।
हजुर हजुर।
अहिले कति 11-12 वर्षको उमेरमा नै यति प्रगति गर्नु, गला कला भन्छ नि, स्वर मिठो छ, सबैले हेर्छन्, राम्रो लाग्छ मलाई।
उहाँले त सङ्गीत सिक्नु पनि भएको छैन, यो जुन गीत निकाल्नु भएको छ नि मन बिनाको धन।
खसी सिकेको पनि छैन, अचानक चाहिँ उत्पत्ति भएको भन्नु।
हजुर हजुर, नसिके पनि उहाँको यतिको राम्रो, यतिको हाइट पाउँदा तपाईँलाई कस्तो लाग्छ?
मलाई त साह्रै गजब लाग्छ। यस्तो चाहिँ दुई चारजना निस्किनुपर्छ अरू पनि होइन, प्रगति होस्, फलोस् फलोस्, राम्रो होस्। त्यो
उहाँले त कुनै पनि कम्पिटिसन त जितेर आउनुभएको होइन, मात्र उहाँले सामाजिक सञ्जाल अथवा युट्युबबाट यहाँसम्म आइपुग्नुभयो।
एकल हजुर,
कुनै पनि कम्पिटिसन नजिते पनि उहाँले यतिको सफलता प्राप्त गर्नुभएको छ। कस्तो लाग्छ यहाँलाई यो देखेर?
मलाई साह्रै गर्व लाग्छ। हाम्रो नेपाली छोरा भएर चाहिँ त्यति गर्नु भनेको ठुलो चाहिँ कुरो हो होइन।
हजुर हजुर।
इतिहासमा यस्तो अरू पनि जन्मिनुपर्छ, राम्रो लाग्छ मलाई, खुसी लाग्छ।
तपाईँलाई चाहिँ के लाग्छ, जो युट्युबबाट अथवा सामाजिक सञ्जालबाट अब आउने पिँढी पनि यत्तिकै सफलता प्राप्त गर्न सक्छन् जस्तो लाग्छ यहाँलाई?
अरू पनि निस्किन्छन्, निस्के हुन्थ्यो जस्तो लाग्छ मलाई, त्यही हो।
तपाईँलाई गीत याद छ?
गीत चाहिँ त्यति याद छैन, जे सुनेछु बिर्सिन्छु, म गाडी चलाउँछु, धेरै सुन्छु अनि त्यति याद हुँदैन।
अशोक दर्जी चिन्नुहुन्छ?
अँ, चिन्छु।
कस्तो लाग्छ अशोकको गीत?
अब राम्रै भनौँ अब होइन, सानो उमेरमा अब यस्तो राम्रो काम गर्यो होइन।
एकदमै राम्रो लाग्छ एकदम।
उहाँको गीत सुन्नुभएको छ होइन?
अनि त्यही हो।
अँ, सुनेको छु।
कस्तो लाग्छ त गीत चाहिँ यहाँले झट्ट सुन्दाखेरि?
एकदम राम्रो लाग्छ होइन, सानो उमेरमा यस्तो गरेको छ।
सानो उमेरमा त्यस्तो
अब हामी यति भन्छौँ कि हामीलाई
खुसी लाग्छ हामीहरूलाई नेपाली भएर, हजुर त्यही हो।
उहाँ त सानै उमेरमा कुनै पनि रियालिटी सोबाट नभई सामाजिक सञ्जाल अथवा युट्युबको थ्रुबाट उहाँले चाहिँ भाइरल बनेर यतिको चर्चामा आउनुभएको छ। कस्तो लाग्छ यहाँहरूलाई?
राम्रै लाग्छ, अब के भन्नु अब है।
अब हामी अब यसरी नरोकौँ होइन, अझै अगाडि जाओस् भनेर हामी भन्छौँ होइन।
त्यही हो अब। हजुर,
त्यति हो।
हस् त मजाको टिभीमा कुरा गरिदिनु भयो, धेरै धेरै धन्यवाद छ।
thank you.
Thank you.
Ashok Darji चिन्नुहुन्छ?
चिनिन्छ,
कस्तो लाग्छ भाइ र भाइले गाएको गीत?
एकदम ठिक लाग्छ होइन। अब गरिब स्थितिको मान्छे होइन ऊ, सबै मैले युट्युबमा हेरिसकेको थिएँ होइन। ठिक लाग्छ अनि एकदम गाना पनि राम्रो छ, मन बिनाको धन ठुलो भन्ने मलाई त्यस्तो लागेको छ होइन। अहिले चाहिँ विदेशमा गएर सबभन्दा नेपालमा हिटै भएको छ होइन, त्यही कारणले मलाई अलि ठिक ठिकै लागेको छ। सर्वप्रथम यस्तो लाग्छ मलाई होइन, गरिब स्थितिको मान्छे हो, जे गरेको छ अहिले होइन, त्यो अर्को दाइले ठिक गरेको छ होइन, उसको लागि सपोर्ट गरेको छ, मलाई त्यसमा धेरै धेरै खुसी लाग्छ होइन।
उहाँ त कुनै पनि रियालिटी सोबाट नभइकन उहाँ त सामाजिक सञ्जाल युट्युबको भरमा उहाँको चाहिँ रातारात भाइरल भएर अथवा यतिको चर्चामा आइसक्नु भएको छ। कस्तो लाग्छ यहाँलाई चाहिँ?
यस्तो पनि हो, नयाँ गीत निकालेको छ होइन, त्यसको धन मन बनाएको धन ठुलो निकालेको छ, त्यो कारणले आफ्नो पनि अब मन ठुलो कि धन ठुलो भन्ने कुरा त धारा पारिन्छ कतिखेर सोद्धाखेरि होइन। त्यही कारणले अब मन पनि चाहिन्छ त्यसमा, धन पनि चाहिन्छ, त्यो भन्नु खोजेको ठिकै हो होइन। त्यस्तै छ। अब सानो फुच्चे भएन, 8 वर्षको हो होइन, उसको आमा बुवा कति नाजुक छन्, त्यो मैले युट्युबमा सबै हेरेको थिएँ होइन। घरको स्थिति कस्तो छ, सानो झोपडी छ होइन, खोलाको किनारमा, त्यस्तो छ। अब ठिकठिकै लाग्छ मलाई, खुसी लागेको छ जहाँसम्म। यसको
कस्तो लाग्छ भाइको त्यो इन्टरभ्यूमा उनले बोल्ने होइन, उनको इनोसेन्टपन तपाईँलाई कस्तो लाग्छ?
मलाई एकदम राम्रो लाग्छ, तर अलि चकचके छ होइन, त्यो अनुशासन छैन। मैले सबै हेरेको थिएँ होइन, अनि चकचके छ, अनि त्यो अनुशासन राम्रो हुन्छ यसको। अब फुच्चे हो होइन, हामी पनि सानो छँदा त्यस्तै हुन्थ्यो होइन, उसलाई पनि ठिक छ। अनि गरिब स्थितिको मान्छे मलाई जस्तो लागिरहेको थियो, युट्युबमा हेरेँ मैले, घर स्थिति बुवा हुनुहुन्छ, बुवा धेरै जाँड खानुहुन्छ अनि धेरै भनेको थियो, मम्मी पनि जाँड खान्छन्, बेलुका बिहान सोधिरहेको थियो। अनि कहाँ विदेशबाट आएर घरमा आएर आमा बुवाको लागि सबै घडीहरीले सानै फुच्चे छ, त्यसमा मलाई अति एकदम खुसी लागेको छ। नेपालमा हिटै भइरहेको छ, त्यही कारणले मलाई एकदम खुसी लाग्छ।
उहाँको गुरु भनौँ होइन, टङ्क बुढाथोकी, उहाँले चाहिँ आफ्नो स्टुडियो बन्द गरेर अथवा लामो समयदेखि भाइकै लागि विभिन्न देशमा पनि गइराख्नु भएको छ होइन।
गुरु हजुर एकदम
र उहाँले चाहिँ अहिले पछिल्लो समय उहाँको बारेमा युट्युब फेसबुकतिर के पनि खालको न्युज आइरहेको छ भने, कस्तो न्युज आइरहेछ भने अशोक दर्जीलाई युज गरौँ, अशोक दर्जीले गर्दाखेरि उसले पैसा कमायो भन्ने खालको न्युजहरू हामीले देख्न सक्छौँ, हेर्दै पनि आएछौँ र यहाँले हेर्नु पनि भएको होला होइन।
हजुर।
कस्तो लाग्छ यहाँलाई चाहिँ यो विषयमा?
मलाई जहाँसम्म टङ्क बुढा ठोके त्यस्तो छैन जस्तो लाग्छ जस्तो होइन। आफ्नो प्रोग्रामलाई बन्द गरेर एकदम गरिब स्थितिको मान्छे हो, उसको लागि अब झोपडै थियो भनेपछि उसको लागि 4 वटा घर बनाउँदैछन्, तर आफ्नो ब्यालेन्सले त कोही बनाउँदैन नि त। उसलाई अनि प्रोग्राममा विदेशतिर धाएको छ होइन, आफ्नो प्रोग्राम रह्यो, आफू पनि रोएको छ, तर उसको गरिब पैसालाई ठुलो बना भन्ने सोच होला, तर ऊ आफ्नो पैसालाई उसको त्यो अशोक दर्जीको पैसाले दाइ चल्दैन भन्ने कुरा जहाँसम्म मलाई लाग्छ होइन, विश्वास छ होइन। गरिब स्थितिको मान्छे उसलाई कोही नहेर्ने मान्छेलाई रोडमा भिख माग्दै चल्ने मान्छेलाई अहिले जहाँसम्म अहिले यस्तो विदेशमा यति हिट भइरहेको छ रातको रात भनेपछि मलाई जहाँसम्म खुसी लाग्छ होइन, तर त्यस्तो बुढा तङ्गट त्यस्तो छैन भन्ने लाग्छ दाइ मलाई।
तपाईँलाई चाहिँ के लाग्छ, जस्तै अशोक त अब सानै छन्, भर्खर उनले पढ्न पनि भर्खरै सुरु गरेका छन्, तर उनको व्यस्ततालाई हेर्ने हो भने उनको पढाइलाई चाहिँ अलिकति विभिन्न साङ्गीतिक कार्यक्रमले गर्दा असर पुग्छ जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
असर पुग्छ, एकदम पुग्छ, किनभने उसको 8 सालको फुच्चे होइन, अहिले उसको पढ्ने करियर हो, तैपनि घर स्थितिमा त हेर्दाखेरि त अनि पढाउन नसक्ने स्थिति होइन, बुवाले एकदम एक छाक खुवाए पनि शान्तले खुवाएको छ। र एक हिसाबले के भन्न म चाहन्छु भनेपछि पढ्न पनि राम्रो हो, तर अब त्यो बाहिरतिर गीत मैले निकाल्यो हिट गयो भनेपछि त्यसमा पनि अब साङ्गीतिकमा अहिले मेरो रुचि छ भन्छ अहिले त सोद्धाखेरि, जस्तो लाग्छ दाइ मलाई।
अशोक दर्जीलाई चिन्छौ?
हजुर, उहाँ एकजना गायककार हो, उहाँलाई किन नचिन्नु?
तिमी जस्तै सानो बाल गायक हो, कस्तो लाग्छ उहाँको गीत सुनेको छौ?
हजुर, उहाँको गीत एकदमै राम्रो लाग्छ। उहाँ राम्रो बिहेभियरको मान्छे हुनुहुन्छ। उहाँ ऊ भाइ भए पनि एकदमै नेपालको सबैभन्दा ठुलो बाल कलाकार भइसकेको छ। ऊ भाइ राम्रै छ।
उनको गीत यहाँलाई याद छ?
हजुर, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्।
एकदम राम्रो गायो। तिमीलाई पनि ऊ भाइ जस्तै बन्न मन लाग्छ कि लाग्दैन?
हजुर, मलाई पनि ऊ भाइ जस्तै एउटा राम्रो र एकदमै राम्रो गाउने जस्तो लाग्छ मलाई। ऊ भाइ एकदमै राम्रो गाउँछ। ऊ भाइ जस्तो बन्न म पनि एकदमै मनमा चाहन्छु। ऊ भाइ जस्तो बन्यो भने त म पनि नेपालकै सबैभन्दा राम्रो गायककार जस्तो लाग्छ। तर मलाई गायककार भन्दा पनि नाच्नेमा अलि क्रियाकलाप बढी छ।
इन्ट्रेस्ट छ तिमीलाई नाच्नमा?
हजुर।
इन्ट्रेस्ट छ।
हजुर।
ऊ भाइ जस्तो बन्नको लागि चाहिँ हामी जस्तै अथवा तिमी जस्तै साना भाइ बहिनीले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
हामीले आफूभन्दा ठुलो मान्छेलाई आदर गरेर उहाँबाट उहाँले दिने एउटा टेक्निक सिकेर अनि उसले सिकाएको सबै जस्तो गीतहरू उहाँ ठुलो मान्छेहरूसँग सिकेर अनि बल्ल अरूहरूलाई सिकाउने जस्तो लाग्छ।
नमस्ते, यहाँहरू सबैलाई स्वागत छ मजाको टिभीमा।
नमस्ते।
अशोक दर्जी चिन्नुहुन्छ यहाँहरूले?
हजुर, चिन्छौँ।
कस्तो लाग्छ यहाँहरूलाई अशोक दर्जी?
राम्रो छ, उसको स्वर पनि राम्रो छ।
तपाईँलाई कस्तो लाग्छ?
राम्रो लाग्छ, राम्रो गाउनुहुन्छ।
तपाईँलाई?
राम्रो छ, मलाई त एकदम मनपर्छ।
तपाईँलाई चाहिँ कस्तो लाग्छ?
एकदमै राम्रो लाग्छ।
उहाँको गीत सुन्नु भएको छ है यहाँहरूले?
सुनेछौँ।
कस्तो लाग्छ गीत चाहिँ यहाँहरूलाई?
एकदम राम्रो छ गीत।
के मन
छ क्या गीत
सुन्नु भएको छ? गीतमा चाहिँ तपाईँलाई विशेष गरी के मनपर्छ?
गीतमा उसको स्वर मनपर्छ।
तपाईँलाई?
स्वर पनि राम्रो छ, शब्द राम्रो छ, अब त्यसले दिने भाव एकदम राम्रो छ।
उहाँको गुरु नै भनौँ टङ्क बुढाथोकी चिन्नुहुन्छ यहाँले?
चिन्छौँ।
उहाँले चाहिँ आफ्नो स्टुडियो नै अथवा भनौँ न उहाँले आफ्नो कामलाई नै छाडेर उहाँले चाहिँ अशोकलाई अगाडि बढाइराख्नु भएको छ होइन। विभिन्न देशमा पनि लग्दै अथवा विभिन्न ठाउँमा लग्दै उहाँले चाहिँ आफ्नो कार्यक्रमहरूमा हिँडाइराख्नु भएको छ। आफ्नो कामलाई नै थाती राखेर उहाँले हिँडाइराख्नु भएको छ। तर अहिले हामीले सामाजिक सञ्जाल अथवा कुनै पनि युट्युब च्यानलतिर पनि हामीले देख्ने गर्छौँ कि उहाँले चाहिँ अशोक दर्जीलाई अलिकति युज गर्नुभयो भन्ने खालको कुराहरू आइरहेको छ। तपाईँहरूलाई चाहिँ के लाग्छ यस विषयमा, के भन्नुहुन्छ?
त्यसलाई युज गरेको भन्न मिल्दैन नि। अब अशोक दर्जीलाई राम्रो भइरहेछ, उहाँले गरेको त्यो हेल्प हो नि एउटा। अशोक दर्जीलाई राम्रो होस्, एउटा नर्मल फ्यामिलीबाट आएको बच्चाको भविष्य राम्रो होस् भनेर गर्नुभएको हो। सो त्यो त राम्रो हो, युज गरेको भन्न मिल्दैन हामीले।
उहाँ अशोक दर्जीले कुनै पनि रियालिटी सोबाट आउनुभएको होइन, बास उहाँले मात्र युट्युब त्यसै गरी सामाजिक सञ्जालबाट भाइरल भएर आउनुभएको हो। तर पनि उहाँको चर्चा चाहिँ एकदमै धेरै चर्चामा उहाँ हुनुहुन्छ। कस्तो लाग्छ यहाँहरूलाई चाहिँ?
राम्रै लाग्छ।
तपाईँलाई कस्तो लाग्छ?
सानो उमेरमा यतिको गर्न सक्नु भनेको धेरै ठुलो कुरा हो, किनकि अब हामी त त्यस्तो केही पनि गर्नै सक्दैनौँ, गर्नै आउँदैन। अब एउटा सानो बाबुले अब त्यति धेरै गर्न सक्नु भनेको धेरै ठुलो कुरा हो।
हस् त, मजाको टिभीमा कुरा गरिदिनु भयो, धेरै धेरै धन्यवाद छ।
हस्, thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।